हामीले एउटा नयाँ इतिहास नयाँ तरिकाले कोर्ने जमर्को गरेकै हो र हाम्रा ती हजारौं शहीदहरू अहिले यहाँ 12,065 जना शहीदहरूको अभिलेखीकरण भएको छ र मलाई अनि त्यस्तै गरी बेपत्ता भएका योद्धाहरूको पनि 1357 चाहिँ बेपत्ता योद्धाहरूको पनि अभिलेखीकरण भएको छ। मेरो जानकारीमा रहेसम्म यो अझै पर्याप्त छैन, अझै केही शहीदहरू र बेपत्ता योद्धाहरूको नाम अझै अभिलेखमा छुटेको छ। मैले नेपाल सरकारको तर्फबाट क्याबिनेटमा निर्णय गरेर छुटेका शहीदहरूको पनि अभिलेख राख्नको निम्ति यथासम्भव छिटो त्यसको अनुसन्धान खोजी गरेर त्यसलाई पूर्णता दिने कोसिसको प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। सबै राष्ट्रिय शहीदहरू लखन थापादेखि पछिल्लो आन्दोलनसम्मका सबै शहीदहरूको अभिलेखीकरण गर्ने प्रक्रियालाई जुन बिन्दुमा पुर्याउनु भएको छ, यो सिँगै नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति गर्वको कुरा हो। अब यो पार्कलाई, किनभने काठमाडौँ उपत्यकामा हुनुको नाताले यो पार्कलाई अझ सुन्दर बनाउने, अझ व्यवस्थित बनाउने र यसलाई शहीदहरूको बलिदानबाट प्रेरणा लिएर राष्ट्रको एकतालाई अझ मजबुत पार्ने, किनकि यहाँ जति पनि शहीद छन् लखन थापादेखि पछिल्लो यी अहिले अभिलेखीकरण गरिएका 12,065, 1300 समथिङ बेपत्ता, यी सबै र छुटेका सबै शहीदहरू जति छन्, यी नेपालमा जति पनि हामी जात जाति भाषा भाषी समुदाय छौँ, ती सबै जात जाति भाषा वर्ग समुदायबाट शहीद छन्। त्यसकारण यो पार्क साँच्चै नै जातीय एकताको, राष्ट्रिय एकताको एउटा राम्रो प्रेरणा स्रोत बन्छ भन्ने पनि मेरो विश्वास छ।